नमस्ते, म कोरियन भाषा प्रशिक्षक सञ्जय आचार्य, बीबीसी एजुकेसन सेन्टर सन्धिखर्क अर्घाखाँचीदेखि है। आज हामीले तपाईँ बीच अक्षर संरचना अथवा अक्षरको कसरी उच्चारण गर्ने भन्ने कुराहरू तपाईलाई लिएर आएका छौँ। ध्यान दिएर कापी कलम ठिक्क पारेर हाम्रो च्यानललाई हेर्दै गर्नुहोला है। अब उच्चारण है, अक्षरको उच्चारण भनेर लेखे पनि हुन्छ। अक्षरको उच्चारण कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले तपाईहरुलाई सिकाउँछौँ है। अक्षरको कसरी उच्चारण गर्ने भन्ने कुरा छ है। अब यहाँ सुरुमा चाहिँ हाम्रा चारवटा व्यञ्जन वर्णहरू चेन्ज हुन्छन् हैन, त्यही भएर म चारवटा सिकाइदिन्छु, त्यसपछि अरू क्रमशः सिकाउँदै जान्छु है। हेर्नुहोस् त, सुरुमा आउँदा भनेर लेख्नुहोस् हैन, अनि उच्चारण भनेर लेख्नुहोस् है। उदाहरण पनि लेख्न पाइन्छ यता, अनि उदाहरण है। सुरुमा आउँदा भनेको व्यञ्जन वर्णहरू सुरुमा आउँदा भनेको एउटा यो ग लेख्नुहोस्, एउटा द लेख्नुहोस्, एउटा ब लेख्नुहोस्, अनि एउटा ज लेख्नुहोस् है। ग सुरुमा आउँदाखेरि जहिले पनि हुन्छ ख हुन्छ है। ग सुरुमा आउँदा ख, द सुरुमा आउँदा के हुन्छ? थ हुन्छ, अनि ब सुरुमा आउँदा फ हुन्छ, ज सुरुमा आउँदा के हुन्छ? छ हुन्छ है। ग सुरुमा आउँदा ख, द सुरुमा आउँदा थ, ब सुरुमा आउँदा फ र ज सुरुमा आउँदा छ हुन्छ। त्यो चाहिँ सम्झिनुहोस्। त्यस पछाडि म उदाहरण लेखिदिन्छु। जस्तै के भयो, यो ग हो हैन, ग सुरुमा हो। हेर्नुहोस् त, यी सबै शब्दभन्दा कहाँ हो? सुरुमा हो। त्यसपछि के पढ्ने यसलाई? ख पढ्ने भन्ने छ है। भनेपछि ख प्लस आ, ख प्लस आ खा, द प्लस आ दा, खादा। खादा भनेको जानु हो है, खादा भनेको जानु। त्यस्तै अझै एउटा लेखिदिन्छु। अब यो ग हो, ग सुरुमा हो है। हेर्नुहोस् त, यो ग कहाँ छ? ग छ, सुरुमा छ है। अब यो यसलाई ओ पहिले पढेर यसलाई ग पहिले पछि पढ्ने कुरा भएन, यो चाहिँ सुरुमा आएको शब्द भन्ने सम्झिनुपर्छ। यो ग सुरुमा आएपछि के रे? ख, ख प्लस ओ खो, ग प्लस इ गी, खोगी। खोगी भनेको मासु है। त्यस्तै गरेर द सुरुमा आएपछि थ भन्ने छ हैन, भनेपछि हेर्नुहोस् त, द सुरुमा आएपछि के रे? थ भनेर लेखियो है। भनेपछि थ प्लस यो स्वरवर्ण के छ? आ छ, थ प्लस आ था, र प्लस इ री, थारी। थारी भनेको खुट्टा अथवा पुल है, थारी भनेको खुट्टा अथवा पुल। त्यस्तै ब सुरुमा आएपछि के हुन्छ रे? फ हुन्छ है। ब सुरुमा आएपछि के हुन्छ? फ हुन्छ है। फ भएपछि अब यो फ बन्नु पर्यो, फ प्लस आ, स्वरवर्ण के छ? आ छ, फ प्लस आ फा, द प्लस आ दा, फादा। फादा भनेको के हो? समुद्र है। यस्तै फ प्लस ओ फो, द प्लस आ दा। हेर्नुहोस् त, ब सुरुमा आएपछि फ भयो, फ प्लस ओ फो, द प्लस आ दा, फोदा। फोदा भनेको हेर्नु है। त्यस्तै ज सुरुमा आएपछि के हुन्छ रे? ज सुरुमा आएपछि छ हुन्छ है। अब ज सुरुमा आएपछि छ भयो, छ प्लस आ छा, द प्लस आ दा, भनेपछि छादा। छादा भनेको के हो? सुत्नु। छादा भनेको सुत्नु है। अब यस्तै गरेर तपाईहरुले सबै शब्दहरू, जुन शब्द हामीले पढिन्छ तिनी शब्दहरू यसै गरेर ग द ब ज, ग सुरुमा आए पार ख, द सुरुमा आए पार थ, ब सुरुमा आए पार फ र ज सुरुमा आए पार छ हुन्छ भनेर तपाईहरुले बुझ्नु पर्यो। यही अनुसार शब्दहरू बनाउनु पर्छ है।
म तपाईहरुलाई एक पेज मिनिङ कमेन्टमा छोडिदिनेछु, तपाईहरु चाहिँ घरमा यस्तै गरेर प्र्याक्टिस गर्नु है।